सदस्य हुनुहुन्छ बलदेव भट्टज्यू, जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी नेकपा माओवादीबाट प्रदेश कमिटी सदस्य हुनुहुन्छ बलराम पन्तज्यू, समाजसेवी हुनुहुन्छ। उहाँ पहिला नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूलाई हामी एकछिन पछाडि बोल्ने अवसर प्रदान गर्नेछौँ। अहिले यहाँहरू आफ्नो यथास्थानमा बसिदिनु होला। यसै गरी समाजसेवी हुनुहुन्छ कृष्णपुर 2 बाणीबाट अग्निधर नाथज्यू, उहाँलाई पनि पार्टीमा स्वागत गर्न चाहन्छौँ।
अरू बोल्न दिउँला, आउनु दिएन उता
अग्निधर नाथज्यू। त्यसै गरी लालझाडी 5बाट समाजसेवी हुनुहुन्छ
बोलाउन त्यसलाई मान्छेलाई यसरी आशा
काङ्ग्रेस राणा, उहाँलाई पनि
सिँगै काङ्ग्रेस आयो नि त।
काङ्ग्रेस राणाज्यूलाई पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। अगाडि आएर ब्याज ग्रहण गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा सरी समाहित भइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ छन्, कहाँ छन्,
त्यसै गरी समाजसेवी हुनुहुन्छ विषम दत्त भट्टज्यू लालझाडी 5बाट, कृपया एक एक गरी अगाडि आइदिनु होला।
कहाँ छन्?
त्यसै गरी कृष्णपुर 5बाट भूतपूर्व नेपाल प्रहरी हुनुहुन्छ, त्यसै गरी समाजसेवी धर्मराज पाठकज्यू। यहाँहरूले ताली बजाउन चाहिँ कन्जुसाइ नगरिदिनु होला, किनभने यो एउटा ऐतिहासिक क्षण हो।
ताली ताली बजाऊ, ताली
यो देश एउटा नयाँ गन्तव्यमा पुर्याउनका लागि हामी एकताबद्ध हुन जरुरी छ। त्यसै गरी भूतपूर्व नेपाली काङ्ग्रेसका वडा उपसभापति हुनुहुन्छ कृष्णपुर 2बाट लक्ष्मी दत्त जोशीज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
ताली बजाऊ, ताली।
त्यसै गरी भुले लुहार हुनुहुन्छ कृष्णपुर 2बाट नेकपा माओवादी नगर कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी कृष्णपुर 2बाट नेपाली काङ्ग्रेसको वडा सदस्य हुनुहुन्छ सुरेश भट्टज्यू, उहाँलाई पनि पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी कृष्णपुर 5का समाजसेवी हुनुहुन्छ हरिन्द्र बहादुर चन्दज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली बजाउन कन्जुसाइ नगर्नु होला, जाडो पनि भइरहेछ, अलिअलि न्यानो पनि हुन्छ है, गडगडा ताली बजाइदिनु होला।
जय घन्टी।
त्यसै गरी गणेश बहादुर बलायरज्यू हुनुहुन्छ कृष्णपुर 9बाट युवा समाजसेवी हुनुहुन्छ गणेश बहादुर बलायरज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवराज महराज्यू हुनुहुन्छ कृष्णपुर नगरपालिका 9बाट हुनुहुन्छ, युवा समाजसेवी हुनुहुन्छ नवराज महराज्यू। त्यसै गरी खगेन्द्र बहादुर मल्लज्यू हुनुहुन्छ वडा नम्बर 9का युवा समाजसेवी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
गर। ओहो ल,
त्यसै गरी कृष्णपुर नगरपालिका वडा नम्बर 4बाट हुनुहुन्छ देव सिंह ठगुन्नाज्यू, समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर समाजसेवी हुनुहुन्छ। त्यसै गरी समाजसेवी नै हुनुहुन्छ कृष्णपुर 4बाट कृष्ण बहादुर खातीज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी तत्कालीन नेकपा माओवादी वडा नम्बर 4का अध्यक्ष हुनुहुन्छ समाजसेवी भूपेन्द्र सिंह रावल, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
ताली ताली बजाऊ, ताली। ल
त्यसै गरी समाजसेवी हुनुहुन्छ कृष्णपुर नगरपालिका 4बाटै गणेश थापाज्यू, यहाँलाई पनि अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँलाई हृदयबाटै हार्दिक स्वागत छ।
ल
त्यसै गरी समाजसेवी हुनुहुन्छ गगन कार्कीज्यू, समाजसेवी हुनुहुन्छ अशोक कुँवरज्यू, यहाँलाई पनि अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृष्णपुर 2बाट समाजसेवी हुनुहुन्छ यज्ञ जोशीज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ।
पछाडि गइदिनु, उनका पछाडि।
त्यसै गरी नरेन्द्र महराज्यू हुनुहुन्छ कृष्णपुर 1बाट। त्यसै गरी कृष्णपुर 1बाट हुनुहुन्छ दीपक बोहराज्यू। त्यसै गरी कृष्णपुर 1बाट नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका कर्णबहादुर बोहराज्यूलाई पनि अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले परित्याग गरी कृष्णपुर नगरपालिका वडा नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभएका राम प्रसाद भट्टज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। खै त ताली नै बजेन, जोस जाँदै अलिकति चाहियो। त्यसै गरी समाजसेवी हुनुहुन्छ कैलाश भण्डारीज्यू, यज्ञबहादुर महराज्यू, कृपया अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जय घन्टी। आशा ल, आशा आशा। हजुर हजुर, उतिर गइदिएन, यहाँ गइदिएन छोरो।
त्यसै गरी युवा समाजसेवी हुनुहुन्छ खेमबहादुर महराज्यू, कृष्णपुर वडा नम्बर 9बाट हुनुहुन्छ।
पछाडिबाट आइहाल्छ न।
यसै गरी कृष्णपुर वडा नम्बर 7बाट बुपु माओवादी परित्याग गरी राजकुमार राणाज्यू आउनु भएको छ।
ताली बजाऊ ताली।
राजकुमार राणाज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी राधेश्याम राणाज्यू हुनुहुन्छ, भीम चमटा हुनुहुन्छ कृष्णपुर 2बाट। त्यसै गरी देव भण्डारीज्यू हुनुहुन्छ कृष्णपुर 2बाट र टेक बहादुर साउद हुनुहुन्छ कृष्णपुर 9बाट।
आऊ आऊ,
एक मुष्ट उहाँहरूलाई जोरदार तालीसहित स्वागत गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। यहाँ उपस्थित हुनुभएको, यो आवाज सुनिरहनु भएको तपाईँमध्ये कोही राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुन छुट्नु भएको त छैन?
ल ल, आउनु आउनु। आउनु सर, उता गएर उता भिडियो बनाउँछ, पछाडि उता।
यदि हुनुहुन्छ भने कृपया ढिला नगर्नुहोस्, यो क्षण फेरि पनि आउँदैन र अगाडि आएर यहाँहरूले आफ्नो नाम टिपाउनु होला। यदि यहाँ स्टेज पोडियम नजिकै आउनुहोला र आफ्नो नाम टिपाइदिनु होला। र यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न पार्टीबाट पार्टी परित्याग गरी यसै गरी मिना राणाज्यूलाई पनि अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आऊ आऊ, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्।
त्यसै गरी काङ्ग्रेस निशा राणाज्यूलाई पनि अगाडि आएर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रामबहादुर महाराजज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्णपुर 2बाट समाजसेवी हुनुहुन्छ करण चन्दज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। लजाउनु डराउनु पर्ने अवस्थै छैन है। फुल्ले र घन्टी, अब देश घन्टीमय भइसक्यो, त्यसमा पनि कृष्णपुर घन्टीमय भइसकेको छ, क्षेत्र नम्बर 2 घन्टीमय भइसकेको छ र यो अन्तिम आशा र भरोसा पनि हो। यसरी मूल्याङ्कन गर्नुहोला, होइन भने फेरि पनि पुरानै पार्टी हाबी हुने हुन्, पुरानै नेताहरूलाई जिताएर फेरि पठाउनुहुन्छ भने तपाईँ हामी अर्को निर्वाचनमा कोही पनि यो देशमा भेटिँदैनौँ, हामीले पनि आफ्नो बाटो तताए हुन्छ।
ल
त्यसै भए हुनाले तपाईँ हामी सबै मिल्यौँ भने यो देश परिवर्तन सम्भव छ। गाउँ समाज नगर तपाईँ हाम्रो अभिभार बनाउन रूपान्तरण गर्न सहज छ। र यसै गरी काङ्ग्रेसबाट हुनुहुन्छ प्रताप सिंह बोहराज्यू, काङ्ग्रेस परित्याग गरी प्रताप सिंह बोहराज्यू हुनुहुन्छ, अगाडि आएर ब्याज ग्रहण गरिदिनु होला। त्यसै गरी एमाले परित्याग गरी यहाँ पाल्नु भएको छ दिलबहादुर बोहराज्यू।
नमस्कार नमस्कार। जय घन्टे।
कृष्णपुर 2बाट सञ्जय थापा हुनुहुन्छ, कृपया अगाडि आएर ब्याज ग्रहण गरिदिनु होला। त्यसै गरी भोजराज भट्ट हुनुहुन्छ कृष्णपुर 7बाट। त्यसै गरी तपराज बोहरा हुनुहुन्छ कृष्णपुर 7बाट। त्यसै गरी वीरेन्द्र भट्ट हुनुहुन्छ कृष्णपुर 7बाट। त्यसै गरी 2बाट भीम टमाटा हुनुहुन्छ, कृपया अगाडि आएर ब्याज ग्रहण गरिदिनु होला। देव भण्डारीजी हुनुहुन्छ वडा नम्बर 2बाट। राकेश अयर हुनुहुन्छ गोदावरीबाट भन्नुभएको छ, राकेश अयरज्यू यहाँ पनि ब्याज ग्रहण गरेर पार्टी प्रवेश गरिदिन हुन अनुरोध गर्न चाहन्छु।
हजुर, अलि पछाडि भइदिनु न।
त्यसै गरी विष्णु बोहरा हुनुहुन्छ गोदावरी नगरपालिकाबाट। त्यसै गरी किशोर चन्द हुनुहुन्छ वडा नम्बर 2 कृष्णपुरबाट। त्यसै गरी शेरबहादुर बोहरा हुनुहुन्छ कृष्णपुर वडा नम्बर 2बाट।
ताली।
कमल सिंह कार्की हुनुहुन्छ कृष्णपुर 8बाट। त्यसै गरी मोहन भट्ट हुनुहुन्छ कृष्णपुर 7बाट। त्यसै गरी हिक्मत बहादुर विष्ट हुनुहुन्छ कृष्णपुर 8बाट। त्यसै गरी करवीर ढुङ्गाल हुनुहुन्छ वडा नम्बर 8बाट। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। अगाडि आएर ब्याज ग्रहण गरेर ब्याज ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइन धेरै छ, लाइन लामो छ है आज, घन्टी लामो बज्ने होला।
यहाँहरू यथास्थानमा ब्याज ग्रहण गरिसके पछाडि यथास्थानमा आसन ग्रहण गरिदिनु होला, किनभने तपाईँ हाम्रो मनमुटु मस्तिष्कमा प्रश्न सफल जसलाई
दिपक दाईको लाइभ हो, के छ हालखबर? दिपक दाईको लाइभ बोल्नु न। कृष्णपुर राष्ट्रमय भयो है।
के कृष्णपुर नगरपालिका आज घन्टीमय बनेको छ।
भनेर जसलाई सुन्नका लागि तपाईँ आतुर हुनुहुन्छ उहाँको पालो आएकै छैन।
यहाँहरू पनि
आदरणीय रमेश प्रसाईज्यू यसपछि बोल्नुहुनेछ, त्यही भएर धैर्य धारण गरेर यथास्थानमा बसिदिनु होला यहाँहरू।
राष्ट्रिय स्वतन्त्र पार्टीको यसको ब्याज लिन चाहनुहुन्छ या पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने कृपया
त्यसै गरी एमाले पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश
केही पनि नमानेर अगाडि बढ्नु।
हामी कञ्चनपुर जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत रहेको कृष्णपुर नगरपालिकामा छौँ अहिले।
गर्नुभएका आदरणीय व्यक्तित्वहरूलाई अनुक्रममा अगाडि बोलाउने अनुमति चाहन्छु। एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुहुने नरेन्द्र भट्टज्यूलाई आमन्त्रण गर्न चाहन्छु। वडा नम्बर 7बाट हुनुहुन्छ। त्यसै गरी रामबहादुर महराज्यू हुनुहुन्छ कृष्णपुर 4बाट।
पारस
त्यसै गरी धनसिंह कार्कीज्यू हुनुहुन्छ कृष्णपुर 2बाट।
ब्याज लिँदैन।
त्यसै गरी सीतराज जेठाराज्यू हुनुहुन्छ। त्यसै गरी कुबेर सिंहज्यू हुनुहुन्छ कृष्णपुर 4बाट। यदि तपाईँहरू पनि छुट्नुभयो भने कृपया यो मौका फेरि फेरि आउँदैन, यो क्षण फेरि फेरि आउँदैन। देश बनाउने महाअभियानमा सुशासन र समृद्धि सहितको नयाँ नेपाल निर्माणको महाअभियानमा जोडिन चाहने तपाई सम्पूर्णलाई हृदयको अन्तर्कुनाबाट हार्दिक स्वागत छ।
अलिक उतै थाहा छ।
यता यता कार्कीजी, अगाडि अगाडि बढ न, अरे हात मिलाउन अब सबै।
यसै गरी यस बीचमा हामी माझ भर्खरै पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ र भूतपूर्व शिक्षक पनि हुनुहुन्छ र अहिले आएर उहाँ
कृष्णपुर नगरपालिकामा
नेकपा एमाले परित्याग गरेर यो पार्टी प्रवेश गर्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने साथीहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
उहाँलाई बढीमा 2 मिनटमा आफ्ना कुराहरू राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक मित्र।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी प्रवेश कार्यक्रम आज कृष्णपुर नगरपालिकामा।
आज 2082 सालको स्वस्थानी पर्वको प्रथम आजको मितिमा
दन्ती भएको थियो त,
म अहिले कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाको हरियाली सामुदायिक वनको प्राङ्गणमा राष्ट्रिय स्वतन्त्र।
मलाई पनि देखाउनु।